सम्पूर्णलाई नमस्ते। अहिले चाहिँ रात्रिकालीन अवस्था रहिरहेको छ हैन, अब रात परिरहेको छ। अनि आज चाहिँ एउटा कुराको जानकारी दिँदैछु। अलि रातिकै समय भयो है, अनि हाम्रो भ्लग नि राति नै आउने कारणले अनि राति नै समय अहिले स्पेसल पारिदिएको, त्यसकारण एउटा कुरा भन्न चाहँदैछु। यो चाहिँ अहिले म देखाउन लागिरहेको छु तपाईँलाई। यो चाहिँ बोझो, जुन घाँटी दुखेको औषधि हो भने यो थाइरोइडलाई सम्म राम्रो गर्ने गर्दछ है। अनि त्यो पछि चाहिँ टन्सिललाई पनि एकदम राम्रो राम्रो गर्ने गर्दछ। विभिन्न रोगहरूको औषधि, घाँटी दुखेको, थाइरोइड अनि यो पछि टन्सिल पाकेको जस्ता विभिन्न रोगलाई निको पार्ने आयुर्वेदिक औषधि बोझो हो। यो चाहिँ हाम्रो प्यारो गायकको घरमा छ। यो चाहिँ है राजा रोहन केसीको घरमा छ। अनि यो चाहिँ एकदम घाँटीको कहिलेकाहीँ स्वरै नआएको अवस्थामा चाहिँ यसको चाना काटेर खाए वा यसलाई मजाले पखालेर काँचै सेवन गरेर त अझै राम्रो है। अनि त्यसपछि चाहिँ घाँटी सुकेको छ भने चाहिँ स्वरहरू आउने गर्दछ। एकदम राम्रो आयुर्वेदिक औषधि हो बोझो। यस्तो हुन्छ यसको पात। यो चाहिँ मात्र राजा रोहन केसीको घरमा छ। घाँटी दुखेको भएकाले हामी चाहिँ यस्तै गिफ्टहरू, समाजसेवाहरू चाहिँ गरिरहने गर्दछौँ। तौथली पातिङ्गल भ्लग एकमात्र समाजसेवी च्यानल हो। हाम्रो यो बोझो हाम्रो समाजसेवी राजा रोहन के सी गायक तथा सङ्गीत प्रेमीले दिनुभएको यो चाहिँ एकदम मेरो घाँटी दुखिरहेका कारणले, बिरामी भएका कारणले मलाई पठाइदिनु भएको छ। उहाँलाई धन्यवाद छ। हङ्गामा भो कसम, हङ्गामा भो गायकको गिफ्ट हो गाई। सम्पूर्णलाई नमस्ते। हाम्रो अहिले देखाइरहेको छु मैले मूल, चिसो पानी आउने मूल देखाइरहेको छु मैले। करिब करिब 100 वर्षभन्दा नि बढी भइसकिसकेको छ है। हाम्रो हजुरबाउ जिबाउहरूले भन्नुहुन्थ्यो, तर त्योभन्दा नि अगाडिको समयदेखि चलिरहेको यो मूल मैले तपाईँहरूमा देखाइरहेको छु। यता रहेको छ दुईवटा, यता रहेको छ दुईवटा। आज चाहिँ मौसमले पनि च्यालेन्ज गरिरहेको छ। अब यो मौसमको नि भर छैन, छिनमा झरी छिनमा पानी परिरहेकै छ। अब चाहिँ बिस्तारै सोह्र श्राद्ध पनि सुरु भइसकेको छ। अब चाहिँ यस्तै हो, पितृकर्महरू नि भइरहने गर्दछ है। अहिले चाहिँ यहाँ मूल देखाइरहेको छु। अहिले चाहिँ सोह्र श्राद्ध धमाधम सुरु भइरहेको छ। सोह्र श्राद्धको श्राद्ध ढुकेर पनि खानु भन्छन्। हाम्रो अहिले यो चिसो पानी आउने मूल देखाइरहेको छु। यहाँको पानी चाहिँ एकदम मिठो हुने गर्दछ। आज शुक्रबार नजिकै रहेको विद्यालयमा यहाँ चाहिँ भलिबल प्रतियोगिता हुन गइरहेको रहेछ। अनि त्यसकै केही भिडियोहरू यहाँ माझ प्रस्तुत गरिरहेका छौँ है।
रमेशको फेरि राम्रो चयन, राम्रो रिसिभका साथ बल कटमा सफल भएका छन्। प्रयास गर्दा पनि नेट गर्न सकेन।
देखाउन गइरहेको छु तपाईँहरूलाई हाम्रो चिसो पानी आउने मूल। यहाँको पानी चाहिँ जति खाए नै हित नमर्ने खालको छ। आज चाहिँ शुक्रबारको दिन है। सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ बिस्तारै अब लाग्छौँ पाउरोसतिर। पानी आइरहेको छ दामी दामी पारामा। अब चाहिँ हामी पाउरोसतिर लाग्न आइरहेका छौँ। यहाँको पानी चाहिँ अब धेरैजनाले खानुहुन्छ, चिसो छ। हामी पानी पनि निःशुल्क रूपमा सेवा गर्दै आइरहेका छौँ। मानिसहरू सहरबाट ट्याङ्की ट्याङ्करहरू लिएर आउनुहुन्छ पानी लिनको लागि। हामीले निःशुल्क रूपमा पानीहरू पनि सेवा प्रदान गर्दै आइरहेका छौँ। बिना कुनै शुल्कमा हामीले पानी निःशुल्क रूपमा दिइरहेका छौँ। अब लाग्दैछौँ हामी। हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूले हाम्रो च्यानलमा है। आज चाहिँ म जाँदैछु हाम्रो फर्पिङ पावर हाउसमा। म नगएको धेरै भइसकेको थियो, अनि यसै गइदिन लागेको होइन। अनि त्यसपछि के भन्नु अरू कुरा, बिस्तारै जाँदैछु। आज चाहिँ म एक्लै जाँदैछु। अनि के छ यस्तै हो नयाँ नौलो कुरा होइन। अब गाइस म जाँदैछु, यस्तै छ बाटो साटो। म चाहिँ एक्लै जाँदैछु है, त्यस कारणले बाटो चाहिँ यही छ। एक्लै छु है गाइसहरू, म कोही छैन मेरो, ठिकै छ, केही छैन, यस्तै ट्याक्क लाएर जाँदैछु।
बिस्तारै बिस्तारै लाग्दैछु म हाम्रो फर्पिङको हाइड्रो पावरतिर। अब जानु नै परेपछि साथीभाइ नै छैनन्, के गर्नु यस्तै रहेछ जिन्दगी। अब यात्रा गर्ने भएपछि एक्लै पनि गर्न सिक्नु पर्दो रहेछ। यात्रा गर्नलाई सधैँ अरूले पर्खाउनु हुँदैन, पर्खिनु हुँदैन रहेछ होइन। अब एक्लै पनि कहिलेकाहीँ यात्रा गर्नुपर्छ। अब चाहिँ हामी होइन लाग्दैछौँ, के भन्नु अरू। अब यहाँ पहिला चाहिँ पुल थिएन है, हाम्रो यहाँ धमिलो खोला थियो है, अहिले चाहिँ पुलहरू बनिसकेको छ ट्याक्क लाएर। अहिले चाहिँ यति गहिरो भइसकेको छ। यो चाहिँ अहिले पुल बनेको छ र साइडमा चाहिँ यहाँ बाटो एकदम भत्किएको छ। किन हो, राम्रो पिच नभएको हो कि छिटो गाडी गुडेर हो, पिच चाहिँ झ्यामझुम भत्किएको छ है। अहिले चाहिँ हामी पुलको बाटो हुँदै लाग्दैछौँ बिस्तारै बिस्तारै। ओडानी खाजा खायो? अब कता लाग्यो त? ए ल है, बिस्तारै है। अब कतैतिर मकै चाहिँ पाकिरहेको छ भने कतै धानको बाला झुलिरहेको छ। तपाईँले एउटा अचम्मको कुरा देखाउँछु, के हो भन्दाखेरि यहाँ मुनि हेर्नुहोस्, रोड मुनि चाहिँ मकै झ्याप झ्याप लाएर पाकिरहेको छ होइन। अब रोडमाथि चाहिँ धानको बाला झुलिरहेको छ। हो, यही हो नौलो कुरा। हामी लागिरहेको छौँ फर्पिङ पावर हाउसतिर। यहाँबाट चाहिँ थोरै मात्रै मुनि रहेको छ बागमती खोला। अनि यो छेउछेउमा रहेको चाहिँ तितीपाती हो, जो आयुर्वेदिकको लागि प्रयोग गरिन्छ र एकदम राम्रो आयुर्वेदिक औषधि, जसको सदुपयोगका कारणले झिङ्गा लामखुट्टेहरूको लागि चाहिँ मार्नको लागि उपयोग गरिन्छ। हामी चाहिँ बिस्तारै हिँडिरहेकै छौँ। हामी भन्दा नि म हिँडेको छु आज, हामी छैन, कोही छैन, यस्तै छ। आज एकल यात्री बनेर म हिँडिरहेको छु है। एकदम नजिक रहेको छ खोला। ल यहाँ चाहिँ असरमा चाहिँ बाटो भत्किएको थियो, भारी वर्षाको कारणले चाहिँ अब भत्कियो होइन बाटो, कि अब कन्सल भएर हो कि अलिक कमजोरै भएर हो, राम्रोसित त्यो माटो साटो हालेर लेभल नमिलाएर हो अनि भत्किएको छ। जुन बाटो अहिलेसम्म पनि बनिसकेको छैन, किनकि पिच बाटो हो नि त यो। अनि त्यही भएर दायाँ बायाँ चाहिँ पिच छ, बिचमा चाहिँ अलिकति पिच छैन। यो चाहिँ भत्किएर हेर्नुहोस् न, अहिले लगभग हिँड्नको लागि चाहिँ अलिकति बनाएको छ। अहिले गाडी साडी जान्छ, एउटा एम्बुलेन्स जाने बाटो बनाइएको छ। यो चाहिँ पिच गर्नुपर्ने हो, अब मिलाएर गरिन्छ होला। लगभग लगभग बिस्तारै हिँड्दैछौँ होइन। अब तपाईँहरूलाई एउटा कुरा फेरि देखाउनु पर्यो, के कुरा भन्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ यो पारी एकताल देखाउन चाहन्छु। पारी चाहिँ यो सेतो फुल फलिरहेको छ होइन, यो सिरु घाँसमा। हामी चाहिँ लगभग अर्को हप्ता जान्छौँ होला, सस्पेन्स राख्न पर्ने हो, तर हामीले भनिदिउँ होइन। अब जान पनि सक्छौँ नजान पनि सक्छौँ, अर्को हप्ता थाहा हुन्छ अब के हुन्छ कसो हुन्छ होइन। अर्को हप्ता चाहिँ हामी सकेसम्म पारी जानु खोज्छौँ। धानको बाला क्या झुले है, अहिले त गीतै बनिसक्यो, धानको बाला झुल्ला कि नझुल्ला, यही हो केटो मन पर्ला नपर्ला अरे होइन। अब यस्तै यस्तै छ जिन्दगी, बिस्तारै लाग्दैछौँ हाम्रो गन्तव्यतिर। अब चाहिँ हाम्रो यो माडल खोल्साको घुम्ती आइसकेको छ है गाइस। यहाँ चाहिँ एउटा भट्टा है, पारी एउटा भट्टा, जम्मा दुईवटा भट्टा रहेको छ है गाइस। अब चाहिँ हामी झन्डै झन्डै पुग्न लागिसकेका छौँ, तर अब कतै कतै चाहिँ धान पाकिसकेको छ है, अनि कतै कतै चाहिँ हरियै छ। अनि त्यो पछि चाहिँ अलिकति उता चाहिँ च्याउ हाल्न लागिरहेको छ, अहिले धमाधम सुरु हुन लागिरहेको छ च्याउको सिजन। यो दसैँ तिहारपछि लगत्तै निकालिन्छ, त्यो पछि हामी च्याउ किन्न आउँछौँ होइन, त्यो पनि भ्लग जान्छ, चिन्ता नगर्नुहोस् न, हामी बिस्तारै हुँदै गर्छ, जाँदै गर्छ, राम्रो हुन्छ एक दिन, आत्तिनुहुन्न, हरेस खानुहुन्न, बिस्तारै राम्रो भइहाल्छ नि। हामी चाहिँ जान लागेका थियौँ पावर हाउस, तर हतार भयो है। हामी चाहिँ हाइड्रो पावर साइड फेरि नेक्स्ट टाइम जाने भयौँ, तर हतार भयो, अब यहीँबाट फर्किनु पर्ने भयो। के गर्नु गाइस, अब यस्तै भयो है, नरिसाउनु होला, फर्किनु पर्ने भयो क्या गाइस, इमर्जेन्सी काम पर्न आयो। अब तपाईँहरूलाई अलिकति यता देखाउन चाहन्छु म, यहाँ च्याउको लागि चाहिँ दाउराहरू राखिएको है, धानको बाला झुल्दैछ। अनि टावर साइड भन्दा नि अब यहीँबाट फर्किहाल्यौँ। अब यस्तै यस्तै भयो, अब अर्को हप्ता भेटौँला, त्यसको लागि धन्यवाद, धेरै धेरै माया। यति नै भयो, हस् त, धन्यवाद।